जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज म नयाँ विषय अल्छीपन तपाईको शत्रु भन्ने विषय लिएर आएको छु। पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई यहाँ विश्राम गर्नको लागि यानि मोज मस्ती गर्नको लागि सृष्टि गर्नुभएको हो भनेर चाहिँ बताउँदैन। तर पवित्र बाइबल धर्मशास्त्रले यो स्पष्ट गर्दछ। उत्पत्तिको पुस्तकमा जब उहाँले आदम र हवालाई सृष्टि गर्नुभयो, त्यस समय उहाँले अदनको बगैँचालाई गोलमेल गर्नको लागि उहाँले सृष्टि गर्नुभयो। र स्वास्थ्य विज्ञानले पनि जो मानिस परिश्रमी छ त्यो मानिस स्वस्थकर रहन्छ भनेर चाहिँ बताएको छ। र अल्छीपन चाहिँ दुष्ट आत्माले मानिसलाई खतम पार्नको लागि र मानिसको परिवारलाई खतम पार्नको लागि हालेको आत्मा हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले स्पष्ट गर्दछ। र आजको वचनलाई अगाडि लिएर जाने क्रममा म तपाईहरूलाई हितोपदेशकको पुस्तक 26 अध्यायको 13 पददेखि 16 पदसम्म पढेर यही कुराहरूलाई म वर्णन गर्दै अगाडि लिएर जानेछु। र विशेष गरेर सुरुमा म 13 र 14 पद पढ्नेछु, त्यस पछाडि 15 र 16 पदबाट हामी वचन सक्नेछौँ। र धर्मशास्त्रको यस खण्डमा यस्तो लेखिएको छ, अल्छीले बाटोमा खतरनाक सिंह छ भनी बाहिर निस्किँदैन, कब्जामा ढोका यताउता चले झैं अल्छी आफ्नो ओछ्यानमा यताउता पल्टन्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा अल्छीले बाटोमा सिंह छ भनी बाहिर निक्लिँदैन भन्नाले घरबाट बाहिर निक्लिँदैन भनेर यहाँ बताउन खोजिएको होइन, तर त्यो व्यक्तिको आफ्नो लतबाट बाहिर निक्लिँदैन। त्यो व्यक्तिको कल्पनामा जो काम गर्ने इच्छा शक्ति छ, तर त्यो व्यक्तिले काममा त्यो कुराहरूलाई प्रयोगमा लगाउँदैन भनेर चाहिँ यहाँ भनिएको हो। हामी पापी स्वभावका छौँ भनेर पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ र यो हरेक व्यक्तिलाई आफूले आफूलाई जाँच्दा त्यो कुरा थाहा छ। र जसरी पानी ओह्रालोमा बग्न चाहे जस्तै हाम्रो पापी स्वभावले सजिलो कुराहरू गर्न चाहँदछ, तर परमेश्वरले परिश्रममा आशिष सफलता राखिदिनु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हरेक व्यक्ति सफल हुन चाहन्छ, तर हरेक व्यक्तिले परिश्रम चाहिँ गर्न चाहँदैन। र कोही मानिस पनि भनिन्छ ओह्रालो हिँडेर सगरमाथाको चुचुरामा चुम्न पुग्न सक्दैन, र सगरमाथाको चुचुरामा चुम्न पुग्नको लागि त्यो व्यक्ति उकालो नै हिँड्नुपर्छ र उकालो हिँड्दाखेरि त्यो व्यक्तिलाई गाह्रै हुन्छ। भने जस्तै परिश्रममा परमेश्वरले सफलता राखिदिनु भएको छ। तर दुष्ट आत्माले जो मानिसको जीवनमा अल्छीपना हालिदिएको छ, त्यो मानिस चाहिँ उसले सजिलो कुराहरू मात्रै गरेर ऊ अगाडि बढ्न चाहन्छ। उदाहरणको लागि एउटा परिवारमा 5 जना छन् भने पाँचैजनाको हातमा मोबाइल होला। एउटा परिवारको सदस्यले यो भिडियो गेम खेल्न सुरु गर्ला, अर्को परिवारको सदस्यले फेसबुक हेर्न सुरु गर्ला, अर्कोले चाहिँ युट्युब हेर्न सुरु गर्ला, अर्कोले चाहिँ यो मोबाइलबाट अर्को मानिसलाई फोन गर्न सुरु गर्ला, अर्कोले चाहिँ टेलिभिजन हेर्न सुरु गर्ला। अब 5 जनाको परिवार छ, एकै ठाउँमा बसिराख्नु भएको छ, तर पाँचैजनाको बीचमा सङ्गति नै छैन, त्यो सम्बन्ध नै छैन। यो प्रकारको अवस्था दुष्ट आत्माले ल्याइदिएको छ। यसको अर्थ के इन्टरनेट नराम्रो हो? यसको अर्थ के मोबाइल नराम्रो हो? यसको अर्थ के टेलिभिजन नराम्रो हो? यिनीहरू नराम्रो होइन, तर समस्या चाहिँ तपाईँ भित्र छ, समस्या चाहिँ म भित्र छ, हामीभित्र भएको पापी स्वभावमा छ। यी चिजहरूलाई त बाहिरी फेरो भन्ने गरिन्छ, शिक्षाका सामग्रीहरू नै हुन्। यी चिजहरूलाई सही प्रकारले प्रयोग गरिएको खण्डमा एउटा व्यक्तिले शिक्षण क्षेत्रमा उच्च स्तरमा माथि जान सक्छ र ठिक प्रकारले यी चिजहरूलाई प्रयोग गरिएको खण्डमा यी चिजहरू आशिषका चिजहरू छन्। र भनिन्छ पवित्र बाइबल धर्मशास्त्रको हितोपदेशकै पुस्तकमा ठिक काम ठिक प्रकारले गर्नु चाहिँ ठिक हो, र ठिक काम ठिक प्रकारले गर्नु चाहिँ चाँदीको थालमा सुनको स्याउ राखेको जस्तै हो भनेर पनि हितोपदेशको पुस्तकले नै यो वर्णन गरेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा 5 जनाको परिवारमा रहेको व्यक्तिहरूले चाहिँ लत नछोडिएदेखि दुष्ट आत्माले त्यो व्यक्तिको बिस्तारालाई चाहिँ एउटा ढोकाको कब्जा जस्तो बनाउँछ।
भनेर चाहिँ अघि 14 पदमा मैले पढेर सुनाइराखेको थिएँ। र 14 पदलाई म फेरि पढिदिन्छु। यहाँ यसो भनेको छ, कब्जामा ढोका यताउता चले झैँ अल्छी आफ्नो ओछ्यानमा यताउता पल्टिन्छ। दाहिने पल्टेर म यसो गर्नेछु जिन्दगीमा भन्छ, देब्रे पल्टेर म यसो गर्नेछु जिन्दगीमा र यसरी सफल हुनेछु भन्छ। तर व्यवहारमा त्यो व्यक्तिले कहिले ल्याउँदै ल्याउँदैन। र यही प्रकारले दुष्ट आत्माले एउटा मानिसलाई खतम पारिरहेको छ र एउटा परिवारलाई पनि दुष्ट आत्माले अल्छीपनाबाट यसरी नै खतम पारिरहेको अवस्थाहरू छ। तर त्यो कुरा मानिसले बुझिरहेको अवस्थाहरू छैन। सृष्टिकर्ता परमेश्वरको तर्फबाट त प्रियहरू बिना पक्षपात हरेकलाई एक दिनमा 24 घण्टा उहाँले दिनुभएको छ, एक महिनामा 30 दिन दिनुभएको छ, एक वर्षमा हरेकलाई बिना पक्षपात 365 दिन उहाँले दिनुभएको छ। तर मानिसले उचित प्रकारले चाहिँ त्यो समयलाई सदुपयोग गरेको अवस्थाहरू छैन। र एउटा व्यक्तिले उचित प्रकारले समयको सदुपयोग गर्ने हो भने त्यो उसको लतबाट ऊ बाहिर निक्लिन सक्नुपर्छ। त्यो लत, जुन लत मार्फत दुष्ट आत्माले आक्रमण गरेको छ, त्यो कुरालाई थाहा पाएपछि त्यो लतबाट बाहिर निक्लिएर म ठिक सदुपयोग गर्दछु, तर मेरो कर्तव्य के हो, त्यो मेरो कर्तव्य चाहिँ म पुरा गर्दछु भनेर चाहिँ त्यो व्यक्ति अगाडि बढ्न पर्दछ। र 15 पदमा धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, अल्छीले आफ्नो घाँस उठाएर मुखमा हाल्नु पनि गाह्रो मान्दछ। यसको अर्थ एउटा अल्छी गर्ने व्यक्तिले आफ्नो कर्तव्य पुरा गर्दैन। कर्तव्य उसलाई थाहा हुन्छ, तर कर्तव्य उसले पुरा गर्दैन, कारण ऊ दुष्ट आत्माको छलमा परेको छ। उसलाई सुत्नु उसको लागि सबैभन्दा उत्कृष्ट विषय मान्छ। उसले विभिन्न प्रकारले बहना बनाउँछ। अघि बाटोमा सिंह छ भने जस्तो नै आज मेरो जिउ दुखेको छ, मलाई हिजो राम्रो निन्द्रा पुगेको छैन, यानि मलाई यस्तो प्रकारले अलिकति टाउको दुखे जस्तो भएको थियो, यानि मैले यो प्रकारको अवस्थाहरू भएर गएकोले गर्दाखेरि मलाई यो भएको छ, त्यसले गर्दाखेरि मैले अहिले यो बिस्तारा छोड्नु उचित छैन भनेर चाहिँ त्यो व्यक्तिले त्यसरी सम्झिन्छ। र यो त एउटा सुताइको बिस्ताराको कुराहरू भयो। तर जो लतको बिस्तारा छ, एउटा भिडियो गेम खेलेर जिन्दगीको त्यो बहुमूल्य समयलाई बिचल्नी गर्ने, खतम पार्ने, एउटा टेलिभिजन हेरेर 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 जिन्दगीको समयलाई खतम पार्ने देखि लिएर युट्युब लगायत अन्य विभिन्न प्रकारको जुन कुराहरूले आफूलाई फाइदा हुँदैन, आफ्नो परिवारलाई फाइदा हुँदैन, देशलाई फाइदा हुँदैन र आफ्नो भविष्य त्यसमा छैन भने त्यो लतबाट एउटा व्यक्ति बाहिर निक्लेर आउनुपर्छ। तर त्यो व्यक्ति बाहिर निक्लिनको लागि त्यो व्यक्तिलाई चाहिँ त्यो कब्जाले, ढोकाको कब्जाले समाते जस्तो नै हुन्छ। उसले सम्झिन्छ कि म यो गर्न छोडेँ भने त मलाई बोरको सिंहले मलाई खानेछ, मलाई समात्नेछ, त्यस पछाडि म मेरो जिन्दगी के हुनेछ, म त खत्तम हुनेछु भनेर चाहिँ दुष्ट आत्माले यो डर पनि हालिदिएको हुन्छ। र त्यो व्यक्तिले आफूले गर्नुपर्ने जो आफ्नो कर्तव्य छ त्यो कर्तव्यलाई पुरा गर्दैन र बिस्तारै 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 दुष्ट आत्माले त्यो व्यक्तिको परिवारलाई खत्तम पार्दै अल्छीको आत्माबाट लिएर गइरहेको हुँदछ। र 15 पदमा अघि मैले पढिदिएँ, अल्छीले आफ्नो घाँस उठाएर आफ्नो मुखमा हाल्न गाह्रो मान्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो अवस्थामा तपाईँ एउटा कोठामा बसिराख्नु भएको छ भने बिहान तपाईँ उठ्नु भएपछि आफ्ना बालबच्चा श्रीमान श्रीमतीसँगै बस्नु भएर प्रार्थना गर्नुभयो, सङ्गति गर्नुभयो, अनि बालबच्चाहरूलाई पनि परमेश्वरको धार्मिकता सिकाउनुभयो, प्रभु येशूको वचनको डरमा तपाईँले हुर्काउनुभयो, पढाउनुभयो। त्यसपछि तपाईँले चियापान गर्न भएपछि ब्रेकफास्ट पछि फेरि बालबच्चाहरूलाई तिमीहरूले स्कुलको होमवर्क गर, यानि स्कुलको किताब पढ भनेर चाहिँ उनीहरूलाई वरिपरि राखेर श्रीमान श्रीमतीको बीचमा कुराकानीहरू गर्दै गर्ने प्रकारको कुराहरूदेखि लिएर अनि त्यसपछि फेरि तपाईँले खाना पछाडि फेरि सङ्गतिमा, बाइबल अध्ययनमा, प्रार्थनामा रहनु भएर त्यो पछि फेरि बालबच्चाहरूलाई उनीहरूको स्कुल कलेजको होमवर्कदेखि लिएर यी विभिन्न जुन उनीहरूको कर्तव्य छ ती कर्तव्यहरूलाई गर्न लगाउनु भयो। अनि त्यो पछि तपाईँले आफ्नो परिवारसँग फेरि कुराकानीमा यी विभिन्न कुराहरूमा आफ्नो समय बिताउनु भयो। त्यो पछि फेरि खाना पछाडि फेरि डिभोसनमा बाइबल अध्ययन, प्रार्थना, त्यो प्रकारले प्रभुसँगको समयहरू तपाईँले त्यसरी बिताउनु भयो भने त्यो तपाईँले कर्तव्य पूरा गरेको हुँदछ। र यो अवस्थामा तपाईको भविष्य उज्जवल हुन्छ, तपाईको बालबच्चाको भविष्य उज्जवल हुँदछ र तपाई भविष्यमा एउटा खुसी व्यक्ति हुन सक्नुहुन्छ। तर यहाँ अल्छीको आत्मा लागेको व्यक्तिले चाहिँ आफ्नो घाँस पनि उसले खानको लागि अल्छी गर्छ। र 16 पदमा यसो भनिएको छ, अल्छीले आफैलाई समझसित जवाब दिने 7 जना मानिसभन्दा पनि बुद्धिमान सम्झन्छ भनेर चाहिँ यो लेखिएको छ। र अल्छीको आत्मा लागेको मानिसहरूले आफूलाई धेरै बुद्धिमानी सम्झिन्छ र श्रीमानले यानि श्रीमतीले यानि परिवारको कुनै सदस्यले हामीले त यो उन्नतिशील कुराहरू यसो गर्नुपर्ने थियो, हामीले सङ्गति गर्न छोड्यौँ, हामीले यो उन्नतिशील हामीलाई परिवारको भलाइ हुने काम हामीले गर्न छोड्यौँ भनेर भनिएको खण्डमा अल्छी आत्मा लागेको मान्छेले आकाश पाताल जोडेर उसलाई विश्राम गर्ने, ऊ सुतेरै बस्ने यानि उसको लतकै कुराहरू गरेर चाहिँ त्यो कुराहरू नछोड्ने तर्फ उसले लिएर जान्छ र ऊ नाश हुन्छ र उसको परिवारलाई पनि नाश पार्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र मैले एउटा दृष्टान्त पहिला सुनेको थिएँ। दुईजना चराचरी एउटा बाटोको छेउको रुखमा चाहिँ गुँड बनाएर बस्दो रहेछ। चरा अल्छी रहेछ। चरीले गर्मी महिनामा श्रीमानलाई भनिछिन्, श्रीमानज्यू अब केही महिना पछाडि त जाडो महिना पनि आउँदछ, त्यसले गर्दाखेरि अहिले नै यो अन्नपातहरू थुपार्ने काम गरौँ, खोज्ने कामहरू गरौँ न भनेर चाहिँ उहाँ तिनले श्रीमानलाई भनेछिन्। र श्रीमानले भनेछ, तिमी धेरै कुरामा टेन्सन लिन्छौ, टेन्सन नल्याउ न, तिम्रो श्रीमान 7 जना विद्वान भन्दा पनि ज्यादा बुद्धिमान छ भन्ने तिमीलाई थाहा छैन? म बसी बसी अन्नपात जुटाइदिन्छु, के सोचेको छौ तिमीले भनेर चाहिँ श्रीमतीलाई उहाँले भन्नुहुन्छ। र त्यही बाटोमा भएर जाँदै गर्ने मान्छेलाई उहाँले बोलाउनुहुन्छ। त्यो मान्छे चाहिँ गणेउला बेचेर जीविका चलाउने व्यक्ति हुन्छ। र त्यो व्यक्तिलाई चरीले बोलाएर भन्छ कि के तपाईँको गणेउला मेरो प्वाखसँग साट्ने हो? अनि त्यो मान्छेले भन्छ, निश्चय नै, मैले त अहिले बेच्दै गरेको गणेउलाबाट त प्वाखहरू किनेर लिएर आएर जाडो महिनाको लागि सिरक बनाऊ भनेर भन्दैछु, तपाईँले सिधै प्वाख दिनुहुन्छ भने त त्यो त गजबको कुरा हो, साटौँ भनेर चाहिँ गणेउला हरेक चोटि उसले ल्याएर आएको गणेउलासँग उसले आफ्नो एक एकवटा प्वाख शरीरबाट निकाल्दै साट्दै जान्छ। त्यसो हुँदा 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 2-3 महिना त्यसरी हरेक दिन एक एकवटा प्वाख साट्दा साट्दा त उसको शरीरमा भएको प्वाख पुरै सकिन्छ। सकिएपछि जाडो महिना पनि आउँछ र सबै चराहरू जाडो भएको कारणले गर्दाखेरि उनीहरू तराईतर्फ उडेर जान सुरु गर्छन्। तर यहाँ त्यो चराको त शरीरमा प्वाखै हुँदैन, ऊ त नाङ्गो हुन्छ। र चरीले भन्छ, अब हामी पनि उडेर तराईमा जानुपर्ने, श्रीमानज्यू तपाईँको शरीरमा त प्वाखै छैन, तपाईँ त उड्नै सक्नुहुन्न, तपाईँ 7 जना विद्वानभन्दा पनि बुद्धिमान हुँ भनेर चाहिँ भन्नुभएको थियो। अब यो प्रकारको बिचल्लीमा तपाईँ पर्नुभयो, तपाईँको कारणले गर्दाखेरि म पनि आफ्नो ज्यान दिन सक्दिनँ, म पनि तपाईँलाई छोडेर जाँदैछु, अब यो जाडोमा मर्नुहोस् भनेर चाहिँ त्यो चरीले त्यो चरालाई छोडेर जान्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रको हितोपदेशको पुस्तकमा अल्छीपनाको कारणले गर्दाखेरि दरिद्रता चाहिँ हतियार भिडेको मान्छे जस्तै भएर तपाईँको ढोकामा आउन सक्छ। र समयलाई तपाईँले ठिक सदुपयोग गर्नुहोस् र ठिक समयमा जस प्रकारले परमेश्वरले जुन जुन समय ल्याउनु भएको छ त्यो वर्तमान समयलाई तपाईँले उपभोग गर्नुहोस्, परिश्रम गर्नुहोस्। परिश्रममा तपाईँ स्वास्थ्यकर पनि हुन सक्नुहुनेछ र परिश्रममा प्रभुले तपाईँलाई प्रचुर मात्रामा आशीर्वाद पनि दिनुहुनेछ। त्यसले गर्दाखेरि आलस्यपनलाई तपाईँले छोड्नुहोस्, आलस्यपनबाट तपाईँ बिउजेर त्यो परिश्रमिक जीवनमा तपाईँ आउनुहोस् र आफू खुसी हुनुहोस् र आफ्नो परिवारको पनि भविष्यलाई तपाईँले स्थापना गर्नुहोस्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।